राजाको पालामा कामी थिए, दमाई थिए, सार्की थिए, बाहुन थिए, छेत्री थिए, ठकुरी थिए, गुरुङ थिए, मगर थिए, राई थिए, लिम्बू थिए, विभिन्न जात जातिहरू थिए र कसैलाई चाहिँ रक्सी खाने जड्या बनाउँथे, कसैलाई छुनुहुन्न भनेर सुन पानी छर्किने गर्थे, कसैलाई आँगनामा टेक्न दिँदैन्थे, कसैलाई यो चुरेटो, यसले यसको काम चुरा मात्रै लगाउने हो, चुरा मात्रै बोकेर हिँड्ने हो भनेर बाध्य पार्थे। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली यहाँ आज सम्पूर्ण, चाहे त्यो कामी होस्, चाहे त्यो सार्की होस्, चाहे त्यो बाहुन होस्, चाहे त्यो चुरेटो होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो भोटे होस्, चाहे त्यो मधेसे होस्, त्यो आज नेपाली बनेको छ। हिजो धोती धोती भनेर लखेट्ने मधेसीहरू आज काठमाडौँमा आएर शानसित आफ्नो हैसियत देखाउन सक्ने सामर्थ्यका भइसकेका छन्। तसर्थ साथी हो, यो गणतन्त्र हो। यो गणतन्त्र कुनै नेताले ल्याएको होइन। यो गणतन्त्र ल्याउने हामी नेपाली हौँ र संरक्षण पनि हामी नेपालीले गर्नुपर्छ। सारा नेपालीलाई विदेश पठाएर गणतन्त्रवादीहरूले मोज गरेका छन् भनेर आरोप लगाउने गरिन्छ। यो आरोप हो। 17,000 मार्यो माओवादीले भनेर आरोप लगाइन्छ। ती आरोप लगाउनेहरू को हुन्? ती आरोप लगाउनेहरू राजावादी हुन्। म प्रश्न गर्न चाहन्छु, 1914 को प्रथम विश्वयुद्धमा लाखौं नेपालीलाई मार्ने र मार्न पठाउने को थियो? सन् 1945 मा हजारौं नेपालीलाई मार्न द्वितीय विश्वयुद्धमा पठाउने शासक को थियो? आदरणीय दाजुभाइहरू, त्यतिखेर राजै थिए, ती गणतन्त्रवादीहरू थिएनन्। आसाम, मेघालय, सिक्किम, मणिपुर हुँदै म्यानमार पठाउने, तत्कालीन बर्मा पठाउने, बर्मा हुँदै उता मलेसिया, थाइल्यान्ड, लाओसतिर पठाउने को थियो? ती गणतन्त्रवादीहरू थिएनन्, ती राजाहरू नै थिए। भारतका गल्ली गल्लीमा, भारतका गल्ली गल्लीमा जागते रहो, जागते रहो भनेर लौरा ठट्टाउन विवश पार्नेहरू यी गणतन्त्रवादीहरू थिएनन्, राजावादीहरू नै थिए, राजा नै थिए। दिल्ली बम्बईका ठुला महलहरूमा त्यहाँ कपडा धुने, भाँडा माझ्ने, खाना पकाउने को थिए? नेपालीहरू थिए। त्यो गर्न बाध्य पार्ने यो गणतन्त्रवादीहरू थिएनन्, त्यो बाध्य पार्ने थिए राजाहरू थिए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज सुटकेस बोकेर प्लेनमा विदेश जान पाएका छन् नेपालीहरूले, आज अमेरिका पुग्न पाएका छन्, युरोप घुम्न पाएका छन्, अस्ट्रेलियामा गएर पढ्न पाएका छन्। के हिजो पाउँथे? पाउँदैनथे। एउटा पासपोर्ट बनाउनको निमित्त महिनौ महिनौसम्म लाइनमा लाग्नुपर्ने बाध्यता थियो। नेपाली जान्थे त कहाँ जान्थे? भारतमा जान्थे, चौकीदारी गर्थे, भाँडा माझ्थे, खान्छामा बन्थे। तर आज नेपाली सक्षम बनेका छन्। त्यो सक्षम बनाउने, युरोप जान सक्ने बनाउने, अमेरिका जान सक्ने बनाउने यो गणतन्त्रले बनाएको हो। एक्का रहोस्, यो गणतन्त्र कुनै केपी ओलीले, शेरबहादुर देउवाले ल्याएको होइन। यो गणतन्त्र ल्याउने जनताले हो। यो जनताले संरक्षण गरेर जानेका छन् गणतन्त्रलाई कसरी। 17,000 मार्यो भनेर माओवादीलाई आरोप लगाउने राजावादीहरू लाखौँ लाख, प्रथम विश्वयुद्धमा लाखौँ लाख, प्रथम विश्वयुद्धमा लाखौँ लाख मार्ने र मार्न पठाउने राजावादीहरूसँग हामीले प्रश्न गर्नु छ, ती नेपालीहरू आज किन बाध्यतावश विदेशी बन्न पुगेका छन्? किन आसाम, मेघालय, सिक्किम, मणिपुर, बर्मा, थाइल्यान्ड, मलेसियामा बस्ने नेपालीहरू विदेशी बनेका छन्? सोच्नुपर्ने कुरा छ। यी नेपालीलाई विदेशी कुनै गणतन्त्रले बनाएको थिएन। नेपालीलाई विदेशी बनाउने राजा नै हुन्। हिजो 35 लाख जनसङ्ख्या भएको देशमा 7 लाख जनता नेपालभन्दा बाहिर थिए। त्यसको अध्ययन गरेका छन्? गरेका छैनन्। आज 3 करोड नेपालीमा 3 लाख नेपाली दुबई र मलेसिया, साउदी अरब गएका छन् भने यहाँ चाहिँ रोहिलो गरेका छन्। ओहो ल सबै विदेशी, सबै विदेशी। त्यतिखेर नेपालीलाई बेचेर खान्थे, अङ्ग्रेजहरूसँग पैसा लिएर खान्थे। कसले खान्थ्यो? राजाहरूले खान्थे। भन्नुहुन्छ राष्ट्रपति र राजामा के फरक छ? राष्ट्रपतिको पदमा राजा राख्ने हो। थाहा छ राजाको खर्च? राजालाई होइन, राजालाई दिनुपर्छ, रानीलाई दिनुपर्छ, युवराजलाई दिनुपर्छ, युवराज्ञीलाई दिनुपर्छ, उसको खानदानलाई दिनुपर्छ। यो भत्ता हो, भत्ता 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 के के हो के के हो भत्ता भनेर। आज एउटा राष्ट्रपतिलाई 2-4 लाख रुपियाँ खर्च हुँदैमा रोरा चाहिँ लौ राष्ट्रपतिले सक्यो, लौ प्रधानमन्त्रीले सक्यो। पञ्चायतकालका प्रधानमन्त्रीहरूको अवस्थालाई हेर्नुहोस् र आजका प्रधानमन्त्रीको अवस्थालाई हेर्नुहोस्। कसैले भन्छन् यति कमायो उति कमायो, प्रचण्डले कति कमायो प्रमाण गरेर देखाउन सक्ने क्षमता छ? हो, गणतन्त्रको पिता प्रचण्ड नै हो। हो, गणतन्त्रको पिता प्रचण्ड नै हो। र प्रचण्डलाई सहयोग गर्ने शान्तिका वाहक नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला नै हुन्। हामीले मान्छौँ, हामीले सपोर्ट गर्नुपर्छ। त्यसर्थ भनिरहँदाखेरि कैयौँ चिज गलत भए, कैयौँ चिज गलत भइरहेका छन्। यसको मतलब यो होइन कि गणतन्त्रको कारणले गलत भएका हुन्। हिजो पञ्चायतकालमा सुन तस्करहरूलाई संरक्षण गर्ने, हिजो वन जङ्गलका गैँडाहरूलाई तहसनहस गरेर बेचेर पैसा कमाएर विदेशमा थुप्र्याउनेहरूलाई आज हामीले हजुर हजुर भन्नुपर्ने किन? हिजो मूर्ति चोरहरूलाई, हिजोका मूर्ति चोरहरूलाई, हिजोका दलालहरूलाई किन? म एउटा फेरि पुनः पनि प्रश्न गर्न चाहन्छु, यदि आफ्नो छोरा पारसलाई संस्कार सिकाउन नसक्ने राजा, आफ्नो छोरा पारसलाई संस्कृति सिकाउन नसक्ने, संस्कार सिकाउन नसक्ने र समाजमा कसरी हिँड्नुपर्छ, कसरी डुल्नुपर्छ यति पनि साधारणभन्दा साधारण शिक्षा पनि सिकाउन नसक्ने राजा ज्ञानेन्द्रले के नेपाली जनतालाई सिकाउन सक्ला? त्यो बाटो लैजान सक्ला यहाँ 3 करोड नेपालीलाई? आफ्नो छोरो सम्हाल्न सिका पहिला ज्ञानेन्द्रजी, त्यसपछि बल्ल नेपाली जनतालाई सही राहमा लान सक्छु भनेर आत्मबोध गर। तिमी त एउटा छोरालाई पनि सही बाटोमा लान सकेनौ। गाँजा भाङ धतुरो खाएर सडकमा मच्चिएर हिँड्ने तिम्रो छोरा। मलाई याद छ जयपुरको एउटा होटलमा, राजस्थान जयपुर भारत इन्डिया, भड्याङ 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 गोली चलाएको थियो। कसले चलाएको भन्दा नेपालको युवराज पारसले। राजाको छोरो थियो, पुरा यता र उता भयो, सबै दबिएर गयो। भन्छौ मैले राजा मारेको होइन, वीरेन्द्रको वंशनाश मैले गरेको होइन भन्छौ भने त्यो खोजेर ल्याएर देखाऊ, त्यो वीरेन्द्रको वंशनाश कसले गरेको, त्यसलाई कटघरामा लगाऊ। हो, हामी राजा भनेर मान्छौँ। शक्ति छ तिम्रो, औकात छैन तिम्रो। आफ्नो दाजुको हत्यारा पत्ता लगाउन नसक्ने लाछी आज राजा बन्छु भनेर दिवा स्वप्न देख्छ भने हामी जनता गणतन्त्रको निम्ति सङ्घर्ष गरेका हौँ। हामी जनता पनि सक्षम छौँ यो गणतन्त्रलाई जीवन्त राख्नको निमित्त। एक्का रहोस् आदरणीय महोदय श्री ज्ञानेन्द्रज्यू। हामी त हाम्रा पूर्व राजा हुन् भनेर हामी सत्कार गर्छौँ, हाम्रा पूर्व राजा हुन् भनेर हामी सम्मान दिन्छौँ। यदि हाम्रो सम्मानलाई, हाम्रो संस्कारलाई तिमीले खेलाउन सम्झन्छौ भने त्यो तिम्रो बर्बादी भन्दा अरू केही पनि हुने छैन। किनकि हामीले बुझिसकेका छौँ, हामीले जानिसकेका छौँ, केपी ओली खराब हुँदैमा गणतन्त्र खराब हुँदैन। हामीले जानिसकेका छौँ, हामीले बुझिसकेका छौँ, शेरबहादुर देउवा गलत हुँदैमा सम्पूर्ण काङ्ग्रेस गलत हुँदैन। एउटा माओवादीको नेता गलत हुँदैमा सम्पूर्ण माओवादी गलत हुँदैन।
त्यस्तै हामीले बुझिसकेका छौँ। आदरणीय महोदय, गणतन्त्रमा गलत भयो भन्दैमा गणतन्त्र गलत हुँदैन, गलत हुन सक्छ। त्यसलाई हामीले जानेका छौँ। यो औँलोमा केही भयो भने औँलो काटेर फ्याँक्न हामीले सिकेका छैनौँ। यो औँलोलाई औषधि र उपचार गर्न हामीले जानेका छौँ। तसर्थ ध्यान रहोस्। हस् त, धन्यवाद। एउटा अचम्मको कुरा यार, एउटा अचम्मको कुरा के छ भने के सुगौली सन्धि यी गणतन्त्रवादीहरूले गरेका हुन्? के प्रचण्ड, शेरबहादुर अथवा ओली, माधव नेपाल, झलनाथ, बाबुराम भट्टराईले गरेका हुन् सुगौली सन्धि? होइन महोदय, सुगौली सन्धि गर्ने राजाहरू थिए। असमान सन्धिहरू कसले गरेको थियो? कुनै गणतन्त्रवादीहरूले असमान सन्धि गरेका थिएनन्। कालापानी, लिम्पियाधुरा, लिपुलेखमा भारतीय सैनिक राख्ने अनुमति कुनै गणतन्त्रवादी नेताहरूले दिएका थिए? अवश्य दिएका थिएनन्। त्यतिखेर राजा नै थिए महोदय। यो इतिहासलाई हेर। आसाम, मेघालय, मणिपुर, अरुणाचलदेखि बम्बई, मद्रास, कलकत्ता इत्यादि ठुल्ठुला भारतका सहरहरूमा आज भारतीय हुँ भन्न बाध्य पार्ने नेपालीहरूलाई कुनै गणतन्त्रवादी थिएनन्, तिनी राजा नै थिए। तिनी राजाले केही नदिएर भात दाल भात खोज्दै भारतका गल्ली गल्लीमा पुगेर विवशताले गर्दा भारतीय बन्न पुगेका नेपालीहरू राजाले गर्दा थिए, कुनै गणतन्त्रले गर्दा थिएन। हो, हामी व्यक्तिको विरुद्ध लड्न सक्छौँ, गलतलाई गलत भन्न सक्छौँ। जस्तै हामीले भन्यौँ, हामीले सरकारको विरोध गर्यौँ, रवि लामिछानेसँग सम्बन्धित कुराहरूलाई हामीले उजागर गर्यौँ, किनकि सरकारले रवि लामिछानेलाई इन्साफ गरेको थिएन, न्याय गरेको थिएन। त्यसको निमित्त हामीले आवाज बुलन्द गर्यौँ। सहकारीका ठगहरूलाई सरकारले जोगाउँदाखेरि हामीले सरकारको विरुद्धमा बोल्यौँ। रवि लामिछानेलाई ठग घोषणा गर्न अगाडि बढेको सरकारलाई खबरदार भनेर हामी जनताले भन्यौँ। ल ल, राजतन्त्र आएपछि खबरदार गर्ने वातावरण मिलोस्। हामीले त भोगेर आएका हौँ, हामीले देखेर आएका हौँ पञ्चायती अवस्था कस्तो थियो। र अर्को कुरामा हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका कैयौँ कार्यकर्ताहरूलाई, नेताहरूलाई पनि सोध्न चाहन्छु, तपाईँहरूले राजतन्त्र राजतन्त्र भन्नुहुन्छ, तपाईँको राजतन्त्र कस्तो राजतन्त्र हो? हात खुट्टा बाँधेर सिंहासनमा राख्ने राजतन्त्र हो या निरङ्कुशताको महेन्द्र चाहिँ निरङ्कुश बन्ने राजतन्त्र हो, जुन दायाँ पनि फर्किन्छ, बायाँ पनि फर्किन्छ, हात पनि चलाउँछ, खुट्टा पनि चलाउँछ, उस्तै पर्यो भने गोलीले जनतालाई पनि भुट्न सक्षम बन्छ। त्यस्तो राजतन्त्र चाहिएको हो। प्रश्न पार्नुहोस्, यदि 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 हात खुट्टा बाँधेको राजा तपाईँलाई चाहिन्छ भने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै एउटा दलितलाई राजा बनाउनुहोस्, कुनै एउटा मङ्गोलियनलाई राजा बनाउनुहोस्, कुनै एउटा बाहुनलाई राजा बनाउनुहोस्, कुनै एउटा भोटेलाई राजा बनाउनुहोस्, कुनै एउटा ठकुरीलाई राजा बनाउनुहोस्, तर ज्ञानेन्द्रको खानदानलाई राजा बनाउँछु भनेर दिवा स्वप्न नदेख्नुहोस्। जसले आफ्नो छोरालाई संस्कार सिकाउन सकेन त्यस्ताले हाम्रो नेपाली संस्कार, नेपाली वैदिक सनातनी किराँत, लिम्बू, बुद्धिस्ट, हिन्दू यी आदिहरूलाई कसरी संरक्षण गर्न सक्छ त्यसले? सक्दैन। एउटा छोरालाई संस्कार संस्कृति सिकाउन नसक्ने ज्ञानेन्द्र शाहीलाई फेरि पनि राजा मान्ने भनेर तपाईँहरू सङ्घर्ष गर्नुहुन्छ भने त्यो दिवा स्वप्न नदेखे हुन्छ। मेरा आदरणीय मित्रहरू, एउटा गजेडीलाई राजा मान्न नेपाली जनता तयार छैनन्। ल त सब्सक्राइब गर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्न चाहनुहुन्छ भने लाइक गर्नुहोला, राम्रो छ भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नराम्रो छ भने नराम्रो लेखिदिनुहोस्, केही मतलब छैन।
तर संस्कार र शुद्ध भाषामा लेख्नुहोस्। तपाईँले दिएको राय सुझावलाई मैले अवश्य पनि स्वीकार गर्ने नै छु। तसर्थ हस् त, आजलाई यति नै, धन्यवाद।